So hello everyone, good morning र welcome back to the channel Life Rolling. हामी आज चाहिँ राइडिङ प्लस ट्र्याकिङ हाइकिङ भनौँ जानु आँटेको हो। सो रेडी भइसक्यो हो। अब चाहिँ स्कुटी पनि यसो रेडी गरेर तताउँदैछु हो। र पनि रहेछ साँझ। हामी चाहिँ अब निस्क्यौँ हो। र अहिले जस्ट नोभेल्टी क्रस गरेर ड्रिम पुगेको छौँ। हामी चाहिँ जस्ट अब चित्रे आइपुग्यौँ हो। अब चित्रेमा आइपुगेर अब टिस्टा पुग्छौँ। टिस्टामा चाहिँ हामी स्कुटी राख्नेछौँ तल। सो राइट now हामी चाहिँ अहिले टिस्टा आइपुग्यौँ हो। अन्त टिस्टा तपाईँले देख्न सक्नुहुन्छ ब्रिज पछाडि। सो मैले स्कुटी चाहिँ यहाँ राखेको छु हो। सो अब हाम्रो वकिङ स्टार्ट चाहिँ यहाँदेखि हुन्छ यो उकालो। यो बाटो चाहिँ किन चुज गरेको भन्दाखेरि चाहिँ लङ टाइम ब्याक जब म स्कुल पढ्दाखेरि चाहिँ हामी स्काउट्सको हाइकिङ गर्दा चाहिँ यही बाटो हामी माथि पेसोकदेखि यसो झरेको थियो हो। सो आज त्यही रिमेम्बर मेमोरिजको लागि पनि एज वेल एज नानीहरूलाई यसो क्लोज टु नेचर होइन, नानीहरूलाई लानुको लागि चाहिँ मैले लिएर आएको हो। सामान किनेपछि हामी चाहिँ मुभ गर्छ, दुईजना चाहिँ यहाँ बसिरहेको छौँ। हाम्रो यो बाटोको उयो पनि किने सुन्तला हो। Let's go. लु हामी चाहिँ अब स्टार्ट गऱ्यो हाम्रो जर्नी हो। धेरै वर्ष अघि यही बाटो हिँडेर झरेको हामी माथि उसबाट लामाहट्टाबाट हो। विन्टरको छुट्टीमा घरमा बसिरहनु फोन हेरिरहनु भन्दाखेरि चाहिँ why not यिनीहरूलाई यसो लगेर होइन, फोन गराउँदै गराउँदै लगेर घुमाएर ल्याऊँ भनेर चाहिँ निस्केको। ए हामी चाहिँ जाँदैछौँ टाढो नानीहरूलाई लिएर। के गर्ने ल जाउँ। बाटो चाहिँ यस्तो छ हो। तल चाहिँ टिस्टा खोला हो, क्रिकेटहरू हुँदो रहेछ यहाँ चाहिँ। यस्तो भ्यू चाहिँ। सो हामी चाहिँ उकालो हिँड्नुपर्छ। जय मा के गर्ने उकालो। अहिले त घरै घर भएछ, पहिला यस्तो थिएन। कन्फ्युज भएको होइन बाटो, घरै घर बनाएछ। यता हिँड्न तेर्छु, पहिला त यस्तो थिएन हो। सो फाइनली राउट चाहिँ पायो हामीले हो, कुन बाटो जानुपर्ने भनेर। तर धेरै चेन्जेस पहिलाको भन्दाखेरि घरबार बेसी बन्नेछ हो। माथि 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 घर रहेछ। नानीहरूलाई चाहिँ अगाडि अगाडि हिँडाउँदैछु, म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै। टिस्टा चाहिँ निकै तल छोडियो। टायर्ड भयो। अलिक माथिबाट हौ, बाँसघारी तेर्छु कि यो तेर्छु, यो तेर्छु।
बाँसघारी भनेको?
ऊ बाँसघारी। ल, बाँसै बाँस कहाँ छ? सक्यो हाम्रो अब फरेस्टभित्रको एन्ट्री भइसकेको छ यहाँनिर। हिँड यताबाट मुनिबाट ट्रेल हेर न, ट्रेल मान्छे हिँडेको ट्रेल हेर न नानी। जहाँ चाहिँ ट्रेल हुन्छ नि त्यो बाटो चाहिँ जहाँ चाहिँ रुखपात छैन हो, हिँडेको जग्गा छ। हामी चाहिँ यहाँभित्र जङ्गलबाट जाँदैछ।
उता हुन्छ।
ए,
हेलो।
खै देखाइ यता पछाडि देखाइदिएन यहाँ जङ्गलभित्र चाहिँ बाँसघारीको बाटो जाँदैछौ हो। हँ, के अरे? अँ, बाँसको हो नि त अन्त, त्यसले गर्दाखेरि। सो सराउन्डिङ चाहिँ यस्तो छ हाम्रो। पालै पछि वाच गर्नु पऱ्यो नि त, पछाडिको वाच अगाडिको वाच हुन्छ, मिडल म्यान हो। अहिले दादा हिँड्दैछ, अहिले एकछिनमा तिमी हिँड्नुपर्छ। म चाहिँ होइन, म पछाडि बस्छु लास्टमा।
यता बोकिराख्नु म खुकुरी।
सो हामी चाहिँ यो बाँसघारी उकालो जङ्गल चढ्यौँ हो, जाँदैछ। हिँड न, केही छैन त्यसको, त्यो जराले गर्दाखेरि हौ। बाँसघारी बाँसघारी छ। यस। ओके, ल ल, त्यो मेन त टाउको त हो राख्ने पौडी नै।
बाटोको ट्रेल चाहिँ यता छ है हो। सो म चाहिँ नानीहरूलाई यो ट्रेल हेर्दै हिँड नि त, लु हिँड्नु सिकाउँदैछु, सर्च गर्दै कताबाट हिँड्नुपर्ने, बाटो कस्तो हुन्छ होइन हिँड्दाखेरि हो। मान्छे हिँडेको बाटो अलिकति घाँसपास मरेको हुन्छ, सो त्यो चिनाउँदै लाँदैछु म यिनीहरूलाई। We are back on track. हो, बाँसबारीदेखि हामी निस्केर निकै माथि आइसकेको छौँ। ल सुसु जताभावी गर्नु हुँदैन, सुसु हेर्दै वरिपरि ल। यता यता, this way, this way, this way, this way. Finally घनघोर जङ्गल चाहिँ हामीले काटेर अब यसरी अगाडि बढ्दैछ। बाटो छैन नि, लु है बाटो बनाइ त होला को। तल सुन्दैछ गाडीको आवाज हो, त्यो साइरन। अन्त पानीको पाइपलाइनदेखि लगेको रहेछ हाम्रो तल तल। ल अगाडि हिँड अब एकछिन फेरि ल टर्न वाइज लिडिङ र पछाडिको हेर्नु पऱ्यो नि त हो। वाचम्यान पछाडिको, अगाडिको चाहिँ लिडिङ हो, पछाडिको चाहिँ वाचम्यान हो। ऊ तल कराउँदैछ, निकै माथि आइसक्यो हामी। म चाहिँ यसरी जाँदैछ जङ्गलको बाटो। पानी सुकेछ नि त डल्लै, मजा आउँदैछ नानीहरूसँग यसरी। सो राइट now हामी चाहिँ अहिले अलिकति रिफ्रेसमेन्ट होइन, आज चाहिँ एकदमै त्यस्तो त्यो चिप्स सिप्सहरू चाहिँ केही खाँदैन हो, इन्भाइरोमेन्ट प्लास्टिक फ्याँक्दैन अन्त ल, जताभावी त्यहीँ पोलिथिनमै हाल्छ ल। सो आज चाहिँ नो चिप्स हो, ओन्ली बिस्किट्स र हल्का केकहरू यो।
ओके पानी
अन्त खानाहरू चाहिँ अहिले अन the way के हुन्छ हो। सो अहिले एकछिन ब्रेक लिइरहेको छ हामीले, 5 मिनट्सको ब्रेक, टाइम हेर 5 मिनट्स ल। सो हामी चाहिँ यहाँ जङ्गलको बिचमा छ अहिले। नेचुरल फ्रेस पानी हो नि, आमामा आमा क्या चिसो रहेछ नि। हामी चाहिँ माथिनिर आइपुग्यो होइन। एउटा यहाँनिर चाहिँ स्ट्रिम जस्तो रहेछ, यहाँबाट आउने माथि कहाँबाट आउने हो यो चाहिँ, तर यही धारा यही पानी चाहिँ गएर तल टिस्टाको मान्छेहरूले
पानी पिउँछ तल।
ओके, अब हामी चाहिँ एकदम साइलेन्टली बिस्तारै होइन तपाईँको नेचरको यसो चराचुरुङ्गीको साउन्डहरू क्याप्चर हुन्छ कि भनेर चाहिँ हेर्दैछौँ हो। भर्खर कराउँदै थियो एउटा चरा त कहाँनिर यी माथितिर, तर अहिले देखेन।
त्यो
यस्तो छ बाटो चाहिँ, जङ्गल चाहिँ।
त्यो गर्दा चाहिँ पाउँछ नि त।
होइन निकै माथि आइपुग्यो नि हामी आउनु चाहिँ हो। त्यो बाटो आइपुग्यो क्या हामी त, उयो त बाटो जस्तो लाग्यो त ऊ नि, बारेको कि बाटो उतापट्टि हिँड्नु त उतापट्टि याद पाउँछ। त्यो तक्दा तिनचुले जाने बाटो उकालो मङमायाको बाटो जस्तो लाग्यो त।
बिस्तारै हिँड न यहाँ चाहिँ अब स्लोप रहेछ हो, बिस्तारै हेर्दै हेर्दै हिँड हिँड हिँड।
के रहेछ बाबा?
दादालाई हिँड्दैन पहिला, त्यो मिडलमा हिँड्छ अब एकछिन। हाँ के रहेछ, अलिक स्लोप रहेछ भनेर नि, ढलान रहेछ, ढलान भनेर। ल
ढलान।
अलिक ओह्रालो कहाँ आइपुग्यो हामी। त्यो माथिबाट यसो हिँड्दाखेरि यहाँ पाउँछ बाटो छैन, बाटो हिँड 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 हिँड, बाटो छ भने चाहिँ हिँडिहाल नि, त्यो त मान्छे हिँड्ने बाटो नै हो।
म साइकल पो कुदाउनु।
यस सो हामी चाहिँ अलमोस्ट
मङमायाबाट जान्छु होइन? म अब आउँदा चाहिँ कुन चाहिँ बाटो आउनु?
उताबाट हिँड न, म भन्छु नि। अलमोस्ट अब हामी चाहिँ रोड निक्लिन आँटेको जस्तो लाग्दैछ, किनभने यस्तो जङ्गलमा पनि हामीले भर्खर गाडीको साउन्ड सुने, गाडीको साउन्ड सुने र अलमोस्ट अब हामी चाहिँ मेन बाटो पुग्न आँटेको छ।
बुढोहरूको आवाज आयो मलाई त।
त्यहाँदेखि चाहिँ फेरि उकालो वक गरेर जानुपर्छ।
अन्त केक दिने, केक खानु भनेको।
अब उपर ऊ बाटो निक्ल्यो देखिस्, मैले भने नि, देखा रास्ता निकल गया ऊ। सो फाइनली गाइज हामी चाहिँ बाटो निक्ल्यौँ हो। यहाँनिर
आदिवासीहरू जस्तो।
यो चाहिँ माथिनिर त्यो टर्निङ हस्पिटल डाँडादेखि अलिकति माथिनिर टर्निङ माथि निक्लिँदो रहेछ हो।
अब यो कालो
उकालो अब बाटै बाटो पुग्यो। अब यहाँनिर मङमायाको बाटो टक्कै, यो टिस्टाबाट उकालो बजारबाट आउँछ नि त्यो बाटो यो टक्कै आइपुग्यो हामी चाहिँ यहाँनिर अहिले।
मङमायाको बाटो
एकछिन 5 मिनट्सको ब्रेक फेरि हो। सो अब हामी चाहिँ रोडै रोड जाने एकछिन माथिसम्म, बडा मङमायासम्म, त्योपछि चाहिँ तेर्सो हो। मजा आयो नि धेरै दिन बाद। सो अब यो आज हाम्रो फर्स्ट ट्रेल होइन, यसरी अब हिँड्दैछ जाँदैछ हामी हो यो भ्याकेसनमा। सो अझै यस्तो ट्रेल्सहरू चाहिँ कहाँनिर छ, यस्तो अब हाइकिङ गर्ने जग्गाहरू सराउन्डिङ कालिम्पोङ कहाँनिर छ, प्लिज कमेन्टमा गएर भनिदिनुहोस् होला होइन। हामी त्यो रुट पनि एक्सप्लोर गर्नेछौँ नेक्स्ट, जब पनि हाम्रो टाइम पाउँछौँ होइन, अब यो विदिन this winter vacation. अनि नेक्स्ट टाइम चाहिँ जब समर भ्याकेसन हुन्छ त्यसलाई पनि हो। सो अहिले चाहिँ हामी जाँदैछ। थाक्यो
थाकेन हौ।
हाँ बसिरहेको छ यहाँनिर। सो हामी चाहिँ यहाँनिर अहिले तलदेखि उकालो आउँदा आउँदै बडा मङमाया स्कुल डाँडा पुग्नु आँट्यो हो। र गरम चाहिँ हेभी भयो, भित्र इनरहरू पनि लगाएको थियो जाडो हुन्छ भनेर, तर अहिले यहाँ गरम भएर प्याक प्याक भइरहेको छ हो।
पसिना मात्रै हो नि त मेरो। मेरो पसिना हेर्नुहोस् त अम्बो।
खोल्नुपर्छ होला लुगाहरू। यहाँनिर यो पनि यस्तो भइरहेको छ। मजा। फाइनली हामी चाहिँ स्कुल डाँडा आइपुग्यो हो। हाम्रो साथी आइडीको घर यहाँनिर बसेर हामीले खानाहरू खाएको हो। सो अब हामी चाहिँ यो तेर्सो हिँडेर पर निक्लिनुपर्छ। यस्तो माथि पर त यो तल त तल हो, ऊ पर पेसोक देख्दैछ। हामी जानुपर्ने चाहिँ यहाँ परै
त्यसको बाटो पुग्छ।
पेसोक यता पारी।
पुग्छ हो।
ल गेम खेलेको पहिलाको कुराहरू सम्झना आउँदै जाँदैछ स्कुल टाइमको हो।
ग्राउन्ड।
तर उकालो हो कि ओह्रालो हो यो पनि थाहा छैन त मलाई त, यसो सोध्नुपर्छ होला हामी कता हो। ल हामी चाहिँ अब यताबाट जान्छ। यता हेर त मजा आयो। त्यो पारी टिस्टा यता यता हो, हेर है बाटो यता होला उकालो, यो उकालो अहिले ऊ माथितिर हुन्छ होला, हेर्नु न। यो सबै यो सुन्तलाको बोटहरू देख्यौ, पानी दिँदैछ। यो तल कोपी हो कि के हो? हेर सागहरू, रायो साग के दामी रायो साग, सबै सुन्तलाको सानसानो बोटहरू हो यो चाहिँ हो।
हामी चाहिँ अब तेर्सो जाँदैछ, तेर्सो जस्तो लाग्यो, उकालो त होइन होला। परनिर आन्टीलाई सोधेको हो, रायो साग यही बाटो अरे। आमा कोपीहरू छैन भाइ, किन्नु मन लागेन? फ्रेस कोपी, सबै कोपी त हो यो, यी देखिरहस्, फुलकोपी हो सबै हो। छिटो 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 हिँड, अहिले पत्ता मात्रै आउँछ नि त अन्त। छिटो।
I'm tired.
You are tired?
Let's go.
Where is cow?
Go.
Cow is doing म है। आमा के दामी होइन कोपी, हरियाली हरियाली कोपी। हिँड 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 हिँड। सो हामी जानुपर्ने चाहिँ ऊ पर हो, यो पर पर देऊ बाटो देख्दैछ लप्चू पेसोकको।
उपर गाडी जाँदैछ।
अँ त्यही त अन्त, त्यही त जाने हो पारि त्यहाँनिर। हामी चाहिँ अहिले टक्कै स्कुल डाँडादेखि तेर्सो लागेपछि चाहिँ भ्यू चाहिँ यस्तो छ है गाइज। सो यतापट्टि चाहिँ मङमायाहरू सबै हो, यता पारी चाहिँ लप्चू पेसोकहरू देख्दैछु, पर तारेबिरहरू हो। हामी चाहिँ अब तेर्सो जाँदैछ। अमिलो। अहिले चाहिँ हामी धानबारी ओह्रालो झर्दैछ यसरी ओह्रालो भनेर झन्डै माथि पुगेछौँ, माथि घरमा पुगेछ हामी कि, तर होइन रहेछ, हामी चाहिँ जानुपर्ने यो ओह्रालो रहेछ। बिस्तारै लड्छ होइन नि? जङ्सनमा साइडमा उभिने तल भइहाल्छ त, अलिक तलनिर। सो पारी देख्दैछ, हामी चाहिँ सिधै हिँड्दैछ। झन्डै अर्का घरमा गयो है हामी। Thank you. बाटो चाहिँ यो रहेछ नि त, हामीलाई याद भएन। अब चाहिँ अब उपर तेर्सो होला, सोधौँ न, सोध्दै सोध्दै जानुपर्छ नि। खाइँदैन, अलिक खान्छु नि म पानी। क्या दामी फ्रेस वाटर, चिल्ड वाटर। के हो? Not fees हो यो, रिजर्भर हो पानी तल खेतको लागि। खै? ल, कहाँदेखि अहिले फिस छ फेरि? यो रिजर्भर वाटरमा चाहिँ कसरी फिस हुन्छ हौ? मैला वाटरमा।
राम्ररी। राम्ररी हेर्नु त।
त्यही बाटो अरे हामी ओह्रालो त्यो पारी पुग्नु लागि चाहिँ हो। म चाहिँ अगाडि अगाडि हिँड्दैछु। के भयो? छिटो नि हौ, झन् फुच्चे त झन् सकेन। छिटो नि हौ, के हो? छ्या, यस्तो यङ केटाहरू हेर।
कति दिन बाद ओह्रालो आयो जस्तो लागेको मलाई।
ला, कति दिन बाद ओह्रालो। त्यो ओह्रालो। लु हिँड, हिँड अगाडि गाईहरू। घाँस खाँदैछ भुवाले। लु जाउँ। हिँड, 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 हिँड। हो, चोचे। घक। घक, घक।
म स्प्लेन्डर पनि आएको।
Pulsar, Pulsar, not Splendor. हुन्छ, thank you. दाजुले हामीलाई बाटो बताइदिनु भयो, खिच्नु चाहिँ पाइनँ मैले।
अब चाहिँ हल्का
फोनभित्र थियो। किन हौ जोस चाहिँ?
होइन, स्ट्रेचिङ गरिहाल्छु।
आम्मामा। स्ट्रेचिङ पो गर्छ अरे उसले फेरि। यो बाटो चाहिँ नयाँ बाटो रहेछ यो चाहिँ हो, यो पनि नयाँ बाटो रहेछ, भर्खर भर्खर रिसेन्टली बनिँदो रहेछ। बाबु, बाबु, यस्तो हुन्छ नि त हौ, जहाँ पनि फोर the गेटहरूले चाहिँ हामीलाई जहाँ पनि माया दिइहाल्छ क्या। अब नगर न मैलाहरू, त्यही अहिले डन्ठा उकालो गराउँछ, ओह्रालो गराउँछ नानी कि, that's very bad है। केटाहरू चाहिँ यहाँ हरेस भइसकेको छ है, थाकिसक्यो भन्दै थियो हिँडेर हिँडेर हो। तर पनि एकदम स्टिल हिँड्दैछ, हार मानेको छैन छोराहरूले, कन्टिन्यू वाकिङ गर्दैछ। आज पापाको यसमा यस्तो चाहिँ के नानी भन त, हामी पहिला स्काउट्समा यसरी हिँड्थ्यो नि त, हामी हाइकिङहरू जानु पर्थ्यो होइन, म्याप बनाउनु पर्थ्यो हामीले, रुट बनाउनु पर्थ्यो।
कुछ करने के लिए
त्यो चाहिँ बुझाउनु पर्थ्यो सबमिट। मेरो त्यो बुक छ नि मुनि बक्सामा छ कि, कुनै दिन हेर्नु क्या स्काउट्सको के के गर्नु पर्थ्यो हामीले भनेर। सो अब हामी चाहिँ तलै आइपुग्यो निकै हो। यहाँदेखि चाहिँ कता ब्रिज छ के भन्दै थियो, खोला। होइन नि त। अघि चाहिँ हामी उकालो उकालो हिँड्दै थियो हो, अहिले चाहिँ हामी ओह्रालो ओह्रालोतर्फ जाँदैछौँ। सो यो ओह्रालो चाहिँ हामी कहाँ पुग्छ भनेर तल खोला पुग्दो रहेछ हो। सो तल खोला हो, तर यो चाहिँ बाटो बनाएको रहेछ। इन फ्युचर अब यो बाटो हुन्छ होला होइन, यो गाउँतर्फ आउने। र अहिले फिलहाल चाहिँ कन्डिसन चाहिँ यस्तो रहेछ। माथि त राम्रो थियो, यो ओह्रालो खोलादेखि यता चाहिँ अलिकति खराब रहेछ बाटो हो। सो अब हामी फेरि जाँदैछौँ खोलातर्फ। मजा आयो आज। सो यसरी गरेर तल चाहिँ यहाँनिर सानो ब्रिजमा आइपुग्दो रहेछ हामी चाहिँ है। दामी जग्गा नि। खोइ खोला हेरौँ न, जग्गा कतै छ कि कतै नुहाउने जग्गा राम्रो राम्रो जग्गा छ भने नुहाउनुपर्छ, अदरवाइज नुहाउनु हुँदैन। पहिला पुरानो ब्रिज रहेछ हौ नि। खोइ हेरौँ त, हेरौँ त त्यहाँ। आइज न भाइ, चिसो होला नि त। खै कस्तो छ?
उहाँ तल गयो भने चाहिँ पुरा उयो रहेछ तर।
यहाँनिर चिसो नि। एकछिन बिस्तारै आऊ है, पानी छ बेसी। अब यो। हँ? चिसो होला नि त। सो 1:32 भएछ, हामी चाहिँ 11 बजी स्टार्ट गरेको छौँ टिस्टाबाट। लगभग 2 घन्टा 2.5 घन्टा हामी सही गरेको छौँ अहिलेसम्म डिस्टेन्स हो। 2.5 घन्टा चाहिँ हामी हिँडेछौँ मजाले। अब चाहिँ केटा थाक्यो भन्दैछ अलिअलि हल्का हो, तर मजा आउँछ नि अब यसो पर गएर के के खाँदाखेरि मजा आइहाल्छ नि है। सोच्दा ऊ गाई गनाएको गोबर गनाएको कस्तो मिठो गनाउँदो रहेछ, कस्तो मनपर्छ मलाई त्यस्तो त जग्गा।
मलाई पुरा मनपर्छ गाई गोबरहरू गनाएको।
बाटो चाहिँ एकदमै पर त अफ रोड मात्रै थियो, खनिएको मात्रै होइन। यहाँ चाहिँ एकदम यस्तो बिछाइ पनि सकेको रहेछ। ओ यो रोड चाहिँ तलनिर भेट्छ भन्दैछ, तर अब कहाँनिर हो त्यो मलाई पनि एक्ज्याक्ट याद भएन हो। र हामी चाहिँ जाँदैछौँ अहिले त्यही बाटो। सो यहाँनिर चाहिँ एकदम यस्तो बज्री गिटीहरू चाहिँ ओछ्याएर पेल्ने काम पनि भइरहेको रहेछ हो। चढिहाल्नु नि त, तिचकुले अनि तिचकुले चढ्नु के हुन्छ, चढ्दाखेरि चढेर हेर्नु त हो।
कसरी जान्छ?
अगाडि जान्छ नि अब, के अन्त। त्यो अब माथि उसमा हुन्छ हौ। सो अगाडि पनि काम हुँदै रहेछ, ठुलो गाडीहरू ल्याएर काम गर्दै रहेछ। र ठिक्कै त्यसको पछाडि तपाईँले देख्नुहुन्छ त्यो चाहिँ हो कालिम्पोङ। यहाँ चाहिँ लोड गर्दै रहेछ अहिले। अहिले जेसिबीको पार्ट्स चाहिँ अनलोडिङ गर्दै रहेछ। ल छोड्यो, ओइ झन्डै पल्टिने यतापट्टि। हामी चाहिँ यो डाँडा माथिदेखि आएको हामी अहिले चाहिँ। खै ऊ माथि हो नि यो। ए अँ, अघि हामी झन्डै यो घरभित्र पसेको थियो हो। यहीँ देख्दो रहेछ देख्नु चाहिँ, तर कहाँ डल्लै घुम्नु पर्दो रहेछ। सो अब हामी चाहिँ अगाडि जाँदैछ, पुग्नु आँट्यो रोड पर। नानीहरूलाई भोक पनि लागिसक्यो हो, भोक पनि लागिसक्यो अरे, बिस्कुट खाँदैछ अहिले। 2 घन्टा 2.5 घन्टा हिँडेर चाहिँ केटाहरू फाइनली थाकेको जस्तो छ यहाँनिर। दुईजना टुक्रुक्कै बसेर बिस्कुट खाँदैछ। लास्टमा फाइनली थाकेको जस्तो यिनीहरू। थाक्यो कि भोक लाग्यो?
थाक्यो पनि, भोक लाग्यो पनि, निन्द्रा पनि लाग्यो।
निन्द्रा पनि लाग्यो। ल हिँड नि त, यति पर हिँड्यौँ हो, त्यहाँदेखि चाहिँ खाऊँ न ल खाना ल। ल गेट अप। अहिले छ यहीँ ओह्रालो बाटो जानुपर्ने।
अब निस्किनु चाहिँ कहाँ निस्किन्छ मलाई पनि एक्ज्याक्ट थाहा भएन यो बाटो हो, तर नयाँ बनिँदै गरेको बाटो। आम्बो मुजुर कम्ता उडेन त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा पो उड्यो त मुजुर त। आम्बो यहाँबाट एकैचोटि गुडुम्मै उड्यो नि हौ। देखो न देखो न गाइस, ऊ तल क्या दामी उड्यो भर्खर। छोड्न ल, देखेँ मैले, क्या दामी उड्यो नि हौ। त्यो त टेल त्यसको चढ्यो, धुलो उडाउँदै गयो उकालो ट्रक चाहिँ। ओके गाइस, आइपुग्यौ हो।
अघि अम्बो छ कि पाँचवटा पिकक देखेको हामीले।
पिकक नि क्या दामी उड्यो नि उड्नु पनि।
पिहान पनि थियो। पिहान पनि थियो।
के पिहान चाहिँ?
हँ?
पिहान चाहिँ what peahen?
ह्यान, पिहान।
Hen peahen.
पिहान।
Okay सो गाइज अब हामी चाहिँ आइपुग्यो र यो जुन चाहिँ होल बाटो चाहिँ कहाँ आइपुग्दो रहेछ भन्दाखेरि तपाईँलाई म अब देखाउँछु, हेर्नुहोस् है।
के होइन?
हामी आइपुग्यो मेन रोड हो।
ए त्यो गोलाबाट छ नि।
यो नयाँ बाटो चाहिँ कहाँ आइपुग्दो रहेछ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ आइपुग्दो रहेछ। यो चाहिँ कहाँ भन्दाखेरि तपाईँको ठिक्कै त्यो लप्चू टिस्टादेखि उकालो आएर ठाडो उकालो छ, त्यहाँदेखि फर्स्ट घुम्ती छ नि यहाँनिर ठुलो माथि यो भ्यू पोइन्टदेखि अलिक मुनिको हो, यहाँ आइपुग्दै हामी हो, यहाँ आइपुग्दो रहेछ।
त्यो गाडी जाँदैछ होला त।
ए यहाँ यो चाहिँ नयाँ बाटो खोलिएको रहेछ। यही बाटो चाहिँ हामी माथिदेखि हिँड्दै हिँड्दै आएको। अच्छा
उयो तल डल्लै खनेछ।
यहाँ रहेको क्या त? अँ यहाँ रहेको थियो नि यहाँनिर।
उयो त्यो गाडी भएको जग्गामा उयो तल जाँदैछ।
ओके सो हामी चाहिँ यहाँ आइपुग्यो हो। जाँदैनौँ यो गाडी, दामी मजा आयो हजुर। यहाँबाट उडेको क्या त अस्ति नै उयो याद छ? ओके सो यहाँ चाहिँ आइपुग्दो रहेछ। हामी चाहिँ त्यो माथिबाट सानो गाडी आउँदैछ पिकअप।
उयो आउँदैछ त बाबा।
पछि सोध्छ नि रोकौँ न। यो केटाहरू चाहिँ अब थाक्यो भन्दैछ हो, ट्रकमा जान्छु भन्दैछ। ट्रकमा चढेर यहाँदेखि तलसम्म पिकअपमा, ल पिकअपमा जानु भन्दैछ केटाहरू। थाक्यो अरे, अब चाहिँ भोक पनि लाग्यो अरे हो। अन्त यसो हेर्ने पिकअपले लगिदियो भने चाहिँ जाने हामी हो।
ए होइन,
यो चाहिँ अहिलेको सामान हाल्दै गरेको ट्रक हो। पिकअप पनि त छ, पिकअप पनि त छैन जाने हो, जग्गा छैन पिकअपमा पनि त।
उयो पिकअप
ल सो अब हामी चाहिँ यहाँदेखि चाहिँ उयो जाने भन्दैछ हो, गाडीमा पिकअपमा जान्छ भने। गाइज हामीले चाहिँ एउटा गाडी पायो हो। नानीहरू पनि थाक्यो अरे, भोक पनि लाग्यो अरे, किनभने अलरेडी 3 घन्टा भयो हिँडेको केटाहरू। सो त्यसले गर्दाखेरि चाहिँ हामी यहाँनिर आउँदै गर्दाखेरि ठिकै ओह्रालोमा गाडी पायो र हामी चाहिँ अब ब्रिजसम्म जान्छौँ। ब्रिजमा अघि स्कुटी राखेको छौँ हामीले होइन, त्यहाँदेखि चाहिँ फेरि हामी ब्याक टु कालिम्पोङ। सो मजा आयो आज?
आयो।
हँ टायर्ड कति भयो?
मजा पुरा भयो।
इन्भाइरोमेन्टमा कति मजा गऱ्यो आज? सो पर टिस्टा चाहिँ देख्दैछ हामी। ए अघि जहाँबाट स्टार्ट गरेको थियो त्यहीँ आइपुगेको छौँ हामी। टिस्टा आइपुग्यो। अहिले कति बज्यो? 2:44 भएछ। 11, 12, 1, 2, 3 घन्टाको जर्नी वक गरेपछि चाहिँ फाइनली हामी चाहिँ आइपुग्यौँ यहाँनिर। सो अब अघि यहाँ राखिरहेको छु। सो अब हामी चाहिँ फेरि यहाँदेखि स्कुटीमा जानेछौँ अनि कालिम्पोङ पुग्छौँ। त्यहाँ चाहिँ गएर खाना खाने भन्दैछ माथि, किनभने यहाँतिर राम्रो पाउँदैन हो। खै आरोप कहाँ गयो?
त्यो
ए हत्तु भयो। र कति बज्यो बस्नु चाहिँ टाइम चाहिँ 4 बजेछ र फाइनली हामी चाहिँ घर आइपुग्यो हो।
के अरे जम्प गरिरहेको थियो नि, लामो सुन्थ्यो नि।
र आजको जुन चाहिँ हाम्रो सानो हाइकिङ, ट्र्याकिङ, राइडिङ जुन चाहिँ थियो त्यो चाहिँ एकदमै मजा आयो हो। नानीहरूले पनि धेरै धेरै इन्जोय गर्यो हो, मजा लाग्यो। मलाई आफूलाई पनि आज दिन त्यस्तो धेरै दिन बाद त्यसरी हिँड्दाखेरि मजा लाग्यो।
मासु भात
यही भन्दै आजको भिडियो यहीँ इन्ड गर्छु। होप तपाईँहरूलाई मनपर्छ होला। मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है।
अघि भनेको जस्तो बाबाले अस्ति के अरे अस्ति त्यहाँ अझै यस्तो भिडियोको लागि कमेन्ट्समा भन्नुहोस् अब कहाँ जाने, हामीले त याद छैन हो, कहाँ अब कहाँ एडभेन्चरहरू छ होइन यस्तो।
ल सो भाइले भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि अझै नयाँ नयाँ रुटहरू, ट्रायल रुटहरू चाहिँ कहाँ छ होइन, तपाईँले कमेन्टमा भनिदिनुहोस् होला, हामी त्यो पनि एक्सप्लोर गर्नेछौँ भनेर नेक्स्ट भिडियोहरूमा। So till then bye.